कस्तो राजनीतिक संरचना अवलम्बन गर्ने भन्ने कुरा उनीहरूको लोकल कन्टेक्समा, उनीहरूको पोलिटिकल फिलोसफीदेखि लिएर उनीहरूको सामाजिक बनोट हैन, कतिको विविधता छ, त्यो कुराहरूमा चाहिँ भर पर्छ हैन। जस्तै अहिले अब जस्तो पार्लियामेन्ट्री सिस्टमले देश बनेन तर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाम भनेर भन्न जति सजिलो छ, प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थामा गइसकेपछि पनि फेरि नयाँ खालका चुनौतीहरू हामीले बेहोर्न पर्ने हुन्छ। त्यसैले कुनै पनि पोलिटिकल सिस्टम अथवा स्ट्रक्चर आफैमा राम्रो अथवा आफैमा नराम्रो भन्ने हुँदैन। र अहिले हामीले छलफल गरिरहेको जुन प्रत्यक्ष निर्वाचित कार्यकारी छ त्यो चाहिँ यसको जननी मुलुक चाहिँ अमेरिका हो, संयुक्त राज्य अमेरिका हो। र हामीले अहिले अवलम्बन गरिरहेको जुन संसदीय व्यवस्था छ त्यसको जननी मुलुक चाहिँ फेरि बेलायत हो। त्यसको चाहिँ बेलायतबाट इन्डियामा, इन्डियाबाट नेपाल अथवा यसरी कन्ट्रीहरूको बिचमा चाहिँ यो West ministerial parliamentary system flow हुँदै गएको हो। र यो प्रत्यक्ष